है पावर छ नि गाइस निस्मा।
म बोकेको छु, बोकेको छु भाइ।
कुखुरा मम्मीले कुखुरा पक्रिसक्यो। ल ल अरू चाहिँ छोड, त्यसले कुखुरा त छोरी पो दिनुभयो छोरीले त। ल एउटा चल्ला मरेछ, मार्नुभयो चल्ला मार्नुभयो।
मैले जे पनि मैले नै हुन्छ। नान्नु नगर न।
ए खुकुरी हात काट्छ हौ।
ल त्यो खुकुरी हाल्छ।
ल गाइस मासु चाहिँ यसरी काटेको छु है त मैले।
त्यसो भेटेर नि।
अब चट्ट यो मासु गाइस अब बेसार अलिक पुगेको छैन, बेसार अलिक एकछिनमा हाल्छौँ हामी। भुटुवा झिक्दैछौँ अनि झोला हाल्छौँ। निस्माले झिकेको थियो फेरि हाल्यो।
अब कता कता हाल्नु? आएर पऱ्यो।
खाइसक्नु न, खाइसक्नु पहिले। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ म र छोरी बसेर सुरु गरिरहेको छौँ। यहाँ छोरी हुनुहुन्छ अनि भाइ पनि अरे। अनि त्यही हो, आज चाहिँ भित्रैबाट सुरु गरिरहेको छौँ। बाहिर पानी पर्दैछ, लगातार 4 दिन भयो पानी परेको। अनि बिहानै चाहिँ पानी परेको थिएन। बिहान पानी नपर्दै हामीले चाहिँ भैँसीलाई टक्क सोतरहरू लगायौँ, सुँगुर चारो भैँसी घाँसहरू गर्दा गर्दै फेरि पानी पर्न थालिहाल्यो। अनि यसमा चाहिँ बाहिर दाउरा चिर्दैछ। अनि आजको भिडियो चाहिँ के को बनेको छ भने तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। अनि आज चाहिँ हामी चट्ट अर्ग्यानिक लोकल कुखुरा काटेर सुप खाँदैछौँ। अनि त्यही हो, आमासँग बसेर नखाएको पनि धेरै भयो क्या। तिहारभन्दा अगाडिदेखि खाएको छैन। तिहार लगत्तै आमा उता माउलातिर जानुभयो अनि आउनुभयो, ठ्याक्क बिरामी हुनुभयो क्या। अनि बिरामी भएर यसो अलिअलि उपचार गरेर आमा अहिले ठिक भइसक्नु भयो, भर्खर ठिक भएको छ अहिले चाहिँ। अनि त्यही हो, सुप खुवाएर अझ तन्दुरुस्त बनाऊ भनेर चाहिँ आमा आपालाई बोलाएको छौँ हामीले। त्यही भएर हामी लोकल कुखुरा काट्दैछौँ। अनि आपा आमासँग यहाँ आउनु न अनि गर्ने ल। अनि आमा आपासँग चट्ट बसेर खाने प्लान छ गाइस। त्यही हो, अन्तिमसम्म हेरेर कस्तो लाग्छ है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आमाहरू निस्किनुहुन्छ कतिखेर, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि आमा बिरामी हुनुभयो आउनु बित्तिकै। अनि त्यही हो, तिहारको अब त्यही चिसो चिसो लागेर अनि अहिले चाहिँ ठिक भइसक्नु भएको छ। त्यही पनि अब एकदम तन्दुरुस्त आमालाई बनाउनुको लागि लोकल कुखुरा चट्ट काटेर सुप खुवाएर चाहिँ अझ स्ट्रङ बनाऊ भनेर चाहिँ हामी लोकल कुखुरा काट्दैछौँ। सुकुटीहरू त छ, राँगाको सुकुटीहरू त यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। राँगाको सुकुटीहरू चाहिँ छ त हामीसँग, तर पनि हामी अलिकति लोकल कुखुरै काटेर सुप खुवाउँ भन्ने सोच हो। त्यही भएर चाहिँ लोकल कुखुरा बिहानै आज चट्ट काट्दैछौँ। अनि कुँडै कुँडो लागेछ, त्यही है त। अनि छोरी चाहिँ यहाँ मम्मीलाई पर्खिनु हुँदैछ। यता छोरी पनि हल्का भिजिराख्नु भएको छ, अहिलेसम्म काम गरेर आउनु भएको होइन छोरी? ए के हो यस्तो गर्नु त? छोरी चाहिँ यहाँ आमालाई मम्मीले हेर्दै हुनुहुन्छ। अनि यसमा चाहिँ यहाँ धमाधम दाउरा चिर्दैछ गाई चाहिँ। अब भातहरू पकाउनु पर्ने हुन्छ। हामी चाहिँ भात र मासु मात्रै पकाउँछौँ, लोकल कुखुराको सुप मात्रै बनाउँछौँ। त्यति भएपछि अरू केही चाहिँदैन गाइस। त्यही हो, भैँसीलाई घाँसदेखि लिएर सुँगुर चारोहरू खोजेँ, एक बारी चारो पनि खोजेको छ। बिहान पानी परेको थिएन अनि हतार हतार गरेको, अहिले फेरि पानी पर्न थालिहाल्यो, देख्न सक्नुहुन्छ यी पानी। त्यो गाइस। अनि नाना भेनाहरू पनि गइसक्नु भएको छ। भर्खर हिजो बेलुका 24 घन्टामा पुग्नुभयो। अस्तिको बेलुका ठ्याक्कै 6 बजी होइन 5 बजीतिर के अरे गाडी चढ्नु भएको, हिजो बेलुका 6 बजी मात्रै पुग्नुभयो भेनाहरू। त्यस्तो धेरै घुम्ती बाटो रहेछ काठमाडौँ जाने। अर्को पहिलेको अब नयाँ बाटो चाहिँ बिग्रे, ए सरी त्यो पुरानो बाटो चाहिँ बिग्रेर अर्को बाटो नयाँ बाटो घुमाउँदै घुमाउँदै खै कता कताबाट लग्दै फेरि बाटो भत्केर फेरि ब्याक गर्दै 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 बल्ल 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 बेलुका पुग्नु भएछ हिजो बेलुका। अनि त्यही हो, निस्मा यहाँ अचाना चिर्दैछ। यो अचाना चाहिँ अस्ति निस्माले मासु गर्दा गम्मै दुई टुक्रा बनाएछ, देख्न सक्नुहुन्छ।
हो न, अस्ति चाहिँ कसरी भाँचेको त हौ थियो, आज चाहिँ नि
है पावर छ नि गाइस निस्माको। हामी फर्स्टमा भात पकाउँछौँ है त हामी।
लाउनु यो छोरी लग लैजाऊ न। ल ल, त्यसो भए म पनि मिल्दिनँ नि त। भाइ यता राख, यता।
ऊ चप्ली लाएर आउनु।
अझै भाइलाई लगेर लाग्यो। खै त लु भाइ, म बोक्छु, उता लगेर जाऊ।
छोरीले दाउरा बोक्नु सघाउनु नि अरे मम्मीलाई।
भाइ म बोकेको छु, बोकेको छु भाइ। भाइलाई
तिनवटा दाउरा बोक्नु हुँदैन है छोरी।
यो पनि लगाऊ। चारवटा, त्यो पनि छवटा,
हेर्नु त सिमसिम पानी परि नै रहेको छ।
छवटा।
ल ल ल बोक्नु।
औ त अहिले लानु।
छोरीको काम त हो, छोरीले खतरा काम गर्नुहुन्छ गाइस, त्यही हो। गाइस हामी यहाँनिर आगो फुक्छौँ है त। यो प्लास्टिकहरूले करेन्ट चाउचाउहरू खाँदाखेरिको प्लास्टिकहरू चाहिँ हामी राखिरहेको भइन्छ आगो फुक्नुलाई। त्यसैले चट्ट आगो फुक्छ निस्माले। छोरी एकको आगो फुकेको हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ छोरीले काम। यता हेर्नु, त्यही हो, छोरी मान्छेले आगो चाहिँ छिट्टो फुक्छ, म चाहिँ फुक्नै सक्दिनँ। हजुर अँ ल ल हस् हस्। हो र, ल बस्नु त। भाइ पनि छ, भाइलाई उफार न। ओइ ला यहाँ होइन नि त, पक्रिनु है। ओइ आमा पक्रियो छोरीले, एकछिन है। ल गाइस निस्माले आगो झ्याट्ट फुकिहालेको छ।
ओइ भाइ मर्छौ नानी।
वाउ नाइस। ल हाम्रो आगो पनि बल्यो है त। अब हामी भात बसाइहाल्छौँ चट्टसँगले कुकरमा।
डुडु ल बस यहाँ।
भात बसाउँछौँ कुकरमा। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भागेको डरमा न निधार त ठुलो छ।
पुग्छ, पनि आउनुहुन्छ।
ल गाइस हाम्रो महल लुक्क पानीले भिजिरहेको अवस्था है।
बाल्टी ल्याइदिनु भएन होइन?
ल गाइस हाम्रो एकजना जन पनि घटेको छ है, अहिले चाहिँ बिक्की नै छैन। बिक्की गाउँतिर गएको गएकै गएको गएकै आउँदैन। चे के छ,
छैन, राति नै गएको उता भात खाइहाल्यो।
भात खान्छ हिँडिहाल्छ गाइस बिक्की। घरमा यहाँ बस्ने बानी नै हराइसक्यो त्यसको। अस्ति नै दसैँदेखि होला, उधो होइन दसैँभन्दा अगाडिदेखि नै उदेखि क्या साङ्गे तिजदेखि घरतिर जाने बानी भएको, अहिले घरतिरै मात्रै हो, कहिलेकाहीँ मात्रै आउँछ, त्यही पनि खानु आउँछ नि गइहाल्छ क्या।
सेखा गएर
दिउँसो खान्छ टाफ दिइहाल्छ।
घर बनाइदिनु भनेको घरमै बस्दैन किन?
घर बनाइदिनुलाई घरमै बस्दैन। ऊ यहाँ पर छ सुत्ने ठाउँ त हेर्नु न, यहाँ यतातिर सुत्ने ठाउँ टन्नै छ बिक्कीको, तर पनि बस्दैन क्या।
आउँदैछु म। बिक्की त आउँदैछ, बिक्की पनि आउँदैछ अरे, तल कोकोहरूसँग आउँदैछ अरे बिक्की।
हुन्छ, बाबा पनि आउँछ अरे, फुपू पनि आउँछ।
लगाइ चाहिँ अब यहाँ आगो खतरा बलिसकेको छ। अब यसलाई पोत हालिहाल्नु पर्ने हुन्छ हामीले चाहिँ। पोतो हो यो चाहिँ। अब ढुङ्गाको चुलो आगो फुकेपछि चाहिँ यो चाहिँ लाउनै पर्छ। ग्यासमा भए चाहिँ नलाउँदा पनि हुन्थ्यो।
गरम भएछ।
यो चाहिँ किन लाइन्छ भन्दा कालो नदलियोस् भनेर है त। कालो दलिँदैन नि त, यति भएपछि धुनुलाई भरे छिटो हुन्छ। माया के होला
फेरि यतिखेर त आउनु।
पाउजूले डाक्यो परेलीमा राख्यो चारैतिर सार्यौ मोहनी। हेर्नै। अनि बहिनीहरू दादाहरू त गइसक्नु भएछ होइन छोरी? सबै जानुभएछ नि त।
जान हेर्नु।
लगाइ चाहिँ अब हामी चट्टसँगले कुखुरा पक्रिन्छौँ है त। हाहा, अरे छोरी हिँड है कुखुरा पक्रिनु डन भएर। ल ल ल पक्रिनुहोस्।
के भाइ बोका त छु
भाइ बोक त तपाईँ,
बाबुले भाइ बोका त तपाईँ हुन्छ।
भाइ बोक्नु त तपाईँ। मलाई पहिले कुखुरा पक्रिउ न। ऊ कुखुरा मम्मीले कुखुरा पक्रिसक्यो। ल ल अरू चाहिँ छोडिदिउँ, चारो पनि दिनुपर्छ।
नफिल्नु न छोरी।
भाले कतापट्टि? यता यता लडाउँछ। लिनुहोस्, चारो दिनुपर्छ है। लगाइ कुखुरा यति छ है हाम्रो, तिनवटा छवटा
भाले लाप्ची राख्न अरूले खाइसक्यो अनि कतर कतर गर्दै पुगेन मकैले त।
छैन अर्को।
खुनु एकछिन न त्यसलाई एकछिन। जुरेली पोथी
त्यसले कुखुरा त छोरी पो दिनुभयो छोरीले त।
एउटा चल्ला मरेछ, के भएर मऱ्यो? किलकिले लागेर मरेछ नि त। मार्नुभयो चल्ला, मार्नुभयो।
मैले जे पनि मैले नै हुन्छ। तिमीले मार्ने अनि मलाई लाउने दोष जति हुन्छ।
ल आगो लाउनु पर्छ। यो एक दुईवटा राखौँ है अन्डा बनाउनु छोरी। हस्, यो डढाउनुपर्छ नि, मासुको गन्ध आउँछ है त। छोरी र बाबा छोरीले कुखुरा पोल्यो, कुखुराको हत्या गऱ्यो भने त आज अन्त छोरी लगायत भात पाएको। आमामामा गर्मी भएछ त हौ। यहाँ चट्ट हामी कुखुरा पोल्छौँ है त। खुट्टाबाट पोल्नुपर्ने हुन्छ गाइस हामीले यसरी। सुन्तला सुन्तला सुन्तला।
टाढमा राख्नु।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भागेको डरमा न। ल नगीत गाउनु, ल ल गीत गाइदिनु बस्नु। भुँडी देखेँ कुरी कुरी। ल गाइस मसप झिक्दैछु है हामी, लोकल कुखुराको मसप यसरी। हजुर त्यही त, खोइ आगो फुक्ने ढुङ्गी, आगो फुक्ने ढुङ्गी चिन्नुहुन्छ? खै त म फुक्छु ल, एकचोटि फुक्छु अनि दिन्छु। ले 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 हस् फुक्नु त हजुरले। भुत्लो खानुपर्छ यसरी। ट्याप्पै टालिदियो।
खुट्टा चाहिँ उता लानु न तपाईँको खुट्टा।
मिठो हजुर कहाँ कहाँ निस्केछ ल अब हुन्छ।
ल फाइनली हाम्रो चाहिँ आमा पनि आइसक्नु भएको छ। अनि आमालाई
मम्मी बोजूलाई धेरै भेट्नु भएको, ढोक्नुहोस्, लिएर आउनुहोस्।
हेर्दा चाहिँ पुरै ठिक भइसकेको चाहिँ छैन रहेछ, अनुहारहरू यस्तो भइसकेको छ है, देख्न सक्नुहुन्छ। काम गर्नु थाल्नु भएछ।
ल खोइ त तानेको हातमा।
फेरि कुखुरा काटिहालेको।
अनि
आमामामा, मेरो जुत्ता झिक्छु है।
यो चाहिँ सासूले बुहारी भित्राउँदैछ, यहाँ चाहिँ तान्नु हुँदैछ।
मलाई तान्दैछ, दाहिने खुट्टा भन्नु पऱ्यो पहिले।
जुगा जुगा देखेछ होइन,
जुका देखेछ अनि
जुत्ता चाहिँ तर म त बिस्ने बिस्ने। लु मलाई तानेर लाने पहिले अनि लु
हो। ल अनि बुहारी तानेको आज छोरीलाई पुच्छर दिने है, पुच्छर
नि जुत्ता, जुत्ता बोल्नुपर्छ।
छोरीले पुच्छा भेट। अब
यता बुढोले बनाउनु हुँदैछ।
लोकल कुखुरा यस्तो भइसकेको छ हाम्रो।
नान्नु गर न
ए खुकुरीले हात काट्छ हौ।
ल त्यो खुकुरीले हात छ।
लगाइ हाम्रो
कुन पोल घरबाट लिएको कि क्या? त्यसो भने त राम्रो चाहिँ बिउ राखेको भए त हुन्थ्यो नि।
तपाईँ, अनि तपाईँलाई झोल खुवाउनु पर्यो भनेर
झोल
लगाइ हाम्रो कुखुरा चाहिँ चट्ट बनाइसक्यौँ है त। यहाँ दुईवटा पखेटाहरू उफ्रिनु बाँकी रहेछ। छोरी मसान केलाएको हो।
छोरीले
फेसबुकतिर उसो फेसबुक खिचकेछ।
त्यसको डिजाइन कस्तो छ
लाभर एक दिनमा। अब खुकुरी चाहिँ नगर्नु न।
ल यस्तरी बनाउँछु है त। म पोल्ने चाहिँ तिमी पोल्ने ल, अनि यो पोला।
बुनु पनि आएछ,
आइपुग्यो। मसिनहरू बुझेको फोटो खिचिदिनु पर्छ नि।
हाम्रो पनि बुनु पनि आइसक्नु भएको छ छाता ओढेर
खै त छोरी खै।
कुखुरा बनाएको। ल यता बाउ छोरी चाहिँ मसान केलाउनु हुँदैछ, आउनुहुन्छ
मासु कमाउँदैछ नि त। चक्कुले काट्ने
शैली कमला बिमला त पहिला गयो दोकान समाला।
हात धुन्छु भन्छ मात्रै पानी पाएको
घर सामान
र त टप पानी दिएको त्यहाँ हेर्नु न,
के अरे किन दुई दुईवटा दिएको तिमीले?
हात धुनु भन्छ।
मुतेको होला अहिले म। ए बुनु त
तिहारमा धेरै मासु काटेछ। साइला साइली
अस्ति नानाहरू आएको दिन प्वाक्के।
तिहारदेखि लिएर दसैँ सबैमा मासु काट्यो यो अचनामा, धेरै पनि भयो। अनि त्यही भएर यो अचना पनि दुई टुक्रा एकदमै बलियो मासु छ, बोसै बोसो
बुढो हुँदैछ।
ल
सरीको।
ह्यान्डसम भयो, ब्युटिफुल भयो।
राम्रो भयो। नानीको आमालाई
भाइलाई लगाइदिनु खै त, ल्याउमा लगाइदिनु। ए उता फर्किन्छ उता फर्किन्छ ल भाइलाई जिउसम्म पुग्ने रहेछ।
भाइलाई तातो भयो।
मेरो क्याप फ्याँक्नु छ नि।
हजुर के भन्छ हाम्रो छोरी?
आफ्नै खुट्टो। ए आफ्नै उहाँ चाहिँ ग्याल्सिङ ल्याएको थियो त्यसमा लगाउनुलाई।
के ग्याल्सिङ गर्नु
कहिले लिएको?
हात खुट्टा खुट्टा लगाउनु अस्ति नै पेलुङदेखि।
ल गाइस मासु रेडी, कुखुराको मासु रेडी भयो त। अब यहाँनिर
त्यो
खाएको नै भयो
मसान घोल्छौँ। यहाँ मसान चाहिँ कसरी घोल्छौँ भने गाइस हामी यसलाई यहाँ राखिराख्नु एकछिन। गाइस मासु चाहिँ यसरी काटेको छु है त मैले।
हिजो भिडियो गर्ने
अब चट्टसँगले पकाउँछौँ हामी।
मेरोमा पैसा छैन।
ल हामी यहाँ सिसी फ्याँक्नुको लागि कलेजो काट्दैछौँ। त हाम्रो कान्छी बहिनी आमा आउनु भएको छ।
लु लु यता
आपा चाहिँ कतिखेर आउनुहुन्छ?
थुक्का। त्यो अम्लै काटिएला थुक्का। थुक्का अम्लो काटिएला थुक्का।
भटमास काट्नु पर्ने थियो, भटमास काट्नु पर्ने थियो भने
काट्नु पऱ्यो नि त, पानीले केही गर्नु दिएन।
दिन त हाम्रो आमा मोटिएको अलिक।
बिरामी भएर सुन्ने होला।
मोटिएर
खर्ला पो घटेको दुई केजी मात्रै
तलामा खतरा सुन्ने
जानुपर्ने भने कुटेर राख।
आइछ।
ल गाइस हाम्रो यहाँ पाक्यो। खुट्टा पनि पोल्दैन त, दुइटै
आएको छैन हौ।
टोकिदिउँ करेक करेक। हाम्रो कलेजो पाक्यो। आमा सिसी फ्याँक्नु त
हुन्छ
चट्ट हामीले खुट्टा पोल्दैछु। काका खाने भाइ बोकेर हेर यहाँ छोरीले,
काका होइन, काका होइन मासु।
भाइ बोकिरहेछ, रुयो भने भाइ।
भाइको आँसु कति झरेछ बुझ्थ्यौ।
तब आएको घरमा
अर्को होला है
सेसेन्तर मेसेन्तर लगाएपछि यो चाहिँ सिसी फ्याँकेको है।
एकछिनै दिन्छु।
आहा
ओके
मासु खानु
बोटीको ल्याउ लु, ठुलो ल्याउ ल। ल
त्यो सबै खाइसक्दैन, आधी देऊ
भयो भयो जाऊ हुन्छ हौ एउटा भए जाऊ मम्मीलाई।
तिमीलाई
आमालाई देऊ आधी,
मासु आयो
मलाई तपाईँलाई
मासु हो
आहा,
त्यसरी त थाप्नु हुँदैन होला।
तिमी खाऊ म खुट्टा खान्छु।
मैले नखाने होइन हौ, मैले चाहिँ थाप्ने बेला राम्रो देखिन्छ।
कुखुरा पनि साह्रै ठुल्ठुलो होला खालको छैन,
नुसी लिएको कता कता छ टन्नै फुलपाती रहेछ।
लगाइ चाहिँ अब हामी यहाँनिर मसला पिस्दैछौँ है त।
ओयो बा
चट्ट मासु यहाँ राखिदिन्छु। जिरा पिस्छौँ, प्याज हाल्छौँ, अरू अन्य मसलाहरू पनि छ थुप्रै।
अर्को
अनि हामीसँग टमाटर चाहिँ छैन है त,
बजार टाढो छ, गाउँघरमा पाइँदैन टमाटर।
रोपुङ्ला
रोप्यो भने कुहिरोले खाइदिइहाल्छ, खुइदिइहाल्छ मलाई पनि होइन छोरी। त्यो मिठो छ।
म रोपुङ्ला यसपालि।
ल
तर फुलिएर एकजना त पाकिरहेको थियो, झारिदिएको थिएँ।
ठुलो खाले,
ठुलो खालको राम्रो हुन्छ, सानो खालको हुन्छ नि।
तर हुँदै हुँदैन।
नहुने रहेछ कि फुलिएर, बोटै फुलिरहेको थियो।
ल अस्ति नै रोपेको थिएँ नि,
टनीले हुनु पऱ्यो कि। ओ नानीलाई दिएन, नानीले दियोस् अनि आमालाई यहाँ दिनु खोज्दैछ।
हो नमस्ते। ओए उता यो कोकुलाई देऊ त, यो कोकुलाई।
आया
ए दुइटा हातले
नमस्ते गर्नु पर्दैन।
भाग्यमानी।
डन।
भाइ बोकी बोकी रेजीमा के गर्दैछ अहिले?
है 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 लो है लो है लो है नानी खाना पोकेर खानु पुग्छ नि।
हाँसेको याद आउँछ मलाई।
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला।
ऐ मलाई त भोट जाने
ल हामीले तेल हाल्यौँ अनि जिरा पनि पिसिसक्यौँ। ल मरमसला हाल्यौँ है त।
चक्लेट यहाँ पर जाँदा नि हुन्छ।
यो मेथी,
उति छँदैछ नि त अन्त।
यो ज्वानो, बेसार सकेछ।
ज्वानो चाहिँ किन लगाएको?
जुवानो अनि मैले सुत्केरी भन्ने कुरा थाहा छैन तपाईँलाई?
अब मासु,
रेदीमा कोहीले हल्लुकै चिसो लुगा खाटमा यति कुहिरहेछ।
ल
नानीको
यो मासु गाइस। अब बेसार अलिक पुगेको छैन, बेसार अलिक एकछिनमा हाल्छौँ हामी।
दिएको लुगाहरू
अनि लुगा खानु नानीको उसले ओगटिहाल्छ।
हजुर
नानीको खानाहरूले लुगा खानु पनि
त्यत्रो उमेरमा पनि लुगा खाने नानीको खाना
अनि नानीको खाना
थाक्रा ठोक्री हुँदै ठुल्ठुलो हुन्छ।
पान परेको होला।
यो नुन गाइस
नुन हो गाई थियो चिनी जस्तो देखेँ
उता त है होला।
त करेला नलाउनु हौ आज छोडिदिनु। मोमोमा त अब मोमो पकाएकै छैन।
मोमोमा लाउने ल पर्सि हुन्छ भन्नु न।
म औँसीकुटी। ए त्यो चाहिँ कसैले लगाउँछ होइन?
ल गाइस हाम्रो मासु हेर्नु न यहाँ यस्तो दामी भएको छ। अब यहाँ मसलाहरू हाल्दैछौँ, यो सब्जी मसला, जिरा मिसा,
हजुर कता गयो?
जिरा मसला पिसेको मसला चट्टसँगले। अब एकछिन छोपेर हाम्रो झोल हाल्ने बेला भइहाल्छ।
कस्तो फेरि यो कहाँ अड्किन्छ कि पिठमा अड्किरहन्छ हौ दारी।
सपना
साँच्चै नि म त बिस्तारै चलाउँदा हो।
छोपिदिएको एकछिन।
आया आ अब म तेरो घरमा आउँदिनँ।
मुनु
हाम्रो छोरी हेर्नु यहाँनिर डन हुँदैछ आज।
के भन्नु
म त रेची मास्टर सोचेको हो, रेची मास्टर सोचेको हो। या
गाई चाहिँ हामी यहाँ थोरै भुटुवा झिक्दैछौँ अनि झोल हाल्छौँ। मिसमाले झिकेको थियो फेरि हाल्यो।
बेजत नगर
ल ल ल ल गाई चाहिँ भुटुवा है त।
खानु भन्दा त भाइ भाइ हाम्रो रेची नानाले
हाम्रो यहाँ मासु थोर छ किनभने झोलै मात्र भए पनि हुन्छ क्या, लोकल कुखुराको चाहिँ, त्यही भएर भुटुवा पनि खाने झोल पनि खाने है त।
नानी खम्लल्ल पस्दा
यहाँ राख्छु।
यसरी हाल्छौँ झोल
दुई दुई एकछिनमा दिनु क्या। अँ यहाँ को बस्छ हौ छोरी चाहिँ अलिक लाउनु पुग्छ।
पुग्छ। ल लामा भुटुवा टिपौँ त।
कोपा झर्छ क्या एकछिन न,
ल भुटुवा खानुलाई साँगुरो हेर्नु यहाँ भुटुवा बिचमा छ। ल टिपौँ त सबैले।
लु हात लगाऊ।
छोरी हात लाउनुहोस्,
हात छोडौँ है मिलुजी।
तिमी कोपाको छेउमा बस यहाँ।
टिपिहाल्नु नि त अब।
हुन्छ
हजुर म पनि खान्छु नि। मेरो टाउको रहेछ
बुनु तान्नु न
टिपौँ है टिपौँ है।
खानु र
नुन
नुन लगाएको छ हौ।
ल म पनि टिपेँ गाइस,
त्यो टाउको खा।
टाउको त खाने हो लास्टमा
तिमी चाहिँ के चाहिँ खाऊ खाऊ।
तातो छ,
मुख ल
र
तातो भयो।
घरमा परेछ
हो।
ला
ला
ए
यो आन्द्रा रहेछ गाइस, आन्द्रा खाइदिनु पऱ्यो त।
ए ए ए ऊ गरिदिएको ओ ए
के खाने रे? आन्द्रा आपाले खानुहुन्छ दादा?
हुन्छ।
खाइसकेपछि नखाने।
अब कता कता हजुर? लो भाग्यमानी।
हजुर ए भाग्यमानी।
यो कहाँबाट आएर पऱ्यो?
खाइसक्नु न, खाइसक्नु पहिले।
उनले एउटा खाँदा म तिनवटा खाइसक्ने रहेछु।
लगाइ चाहिँ हाम्रो यहाँ सब्जी पनि अघि उम्लेर पनि अहिले चाहिँ सेलाइसकेको छ है त,
ससुरालबाट पढाएर लिएर आउनुपर्छ है क्या।
चट्ट पारेर।
लु एउटा के
ओ थाहा
एकछिन
लगाइ चाहिँ अब हामी खाना पस्किन थाल्यौँ है त, झड्याप्पसँगले खाना पस्किन्छौँ।
अब त्यसलाई पनि
जाडो
ल कोकु त जानु
तिम्रो माया एकान्छे छैन छैन माया।
कहाँ कत्रो पानी पऱ्यो।
एकछिन म भेस्टा दिन्छु। मासु आँखा तन्काउँदै हेर्दैछु म।
म त बिचारे मामले
लगाइ चाहिँ यसरी।
तपाईँलाई थोरै छ यो हुन्छ, छोड्नु न, म खान्छु छोरा।
म पनि भात थोरै है।
झन्डै कतिले तातो हुन्छ जाडोले।
यहाँ
खै बाबा,
ततै
जाडोले चल्ला कस्तो भइरहेछ।
यो मिलुलाई
आइज न।
यसो नै ओ
हाम्रो तरकारी चाहिँ गाइस फेवाताल देऊ न। फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलला, सेती नदी साइली बग्यो गलला, सम्झनामा तिम्रो तस्बिर झलला।
खाम राम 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 छाता ओढेर गएको कोही
ल बस्नुहोस्।
बस न
हो हाम्रो छोरीको ठाउँ त्यहाँ तातो चिसो
जति आलु फुक्नु पाएको तातो हुन्छ हौ।
जाडो भयो।
बाल्छु एकछिन।
हामीलाई ज्वरो भएको
जाडो हुँदैछ।
आज मैले तरकारी के पस्किएको होला यो?
भात मलाई यो धेरै हुन्छ।
त्यही राखिरहनु, मैले खान्छु।
सेती नदी साइली बग्यो गलला।
आगो बालिदिनु।
ल खाना खाउँ, ल खाना खान थाल्यौँ गाइज। यहाँ नानाले पनि फोन गर्नुभएछ।
हामी यहाँ आमापाहरूसँग बसेर खाना खानु लाग्दैछौँ नाना। बहिनी पनि यहीँ हुनुहुन्छ। हजुर अलिक निको हुनुभयो अनि
निको भयो,
निको भएर पनि यहाँ भात मासु खान आइरहेको छु हौ।
झोल्की दाना दिनु।
झोल लगाइदेऊ न है।
पोथीको
झोलै मिठो नि त, तरङ तरङ दामी हुन्छ है,
भन्नुहोस्
आपा झोल्की दाना लगाइदिनु।
हजुर।
भातमा लाउनु ठिक हुन्छ।
घरमै छ र? ए हस्।
के
कुन चाहिँ कालो?
फुलको थुङ्गा कसैले
ए हो राखोस्। हस्
के छोड्यो अरे?
हस्।
कसको
कति बजी पुग्नु भयो हिजो?
हिङकुतुङ हिङकुतुङ
के भयो झोललाई अब? यसलाई कुक चाहिएन भने त पिरो छ, पिरो पिरो छ है कोक खाना लगाइदिउँ।
यहाँसम्म के गर्दैछ रेचिमा? ए
नपकायो नमिठो खानु खानु।
हस्
बगेको गङ्गा।
हस्।
सम्झेर छ अरे
लो लो।
हामीले पनि same to you.
Same to you अरे। मिलन माम खाँदैछ।
ओहो हड्डी त नि कमीले ढल्ने गरी फ्याँक्छ त हौ गाँठी।
हस् हस्, राख्नुपर्छ, सक्यो होला। हस्, अनलाइन आउनु नानी बोल्नुपर्छ।
त्यहाँ
छैन,
कति पर्सेन्ट भएछ
यस्तो भइरहेको छ है।
खै, के भएको थियो फेरि?
बिकी छैन हौ छोरी। औरो खाँदै गर न, अहिले आउँछ। बिकी डुल्नु गएको छ, अहिले आउँदैछ अरे नि को
अँ यो तल आउनु हुँदैछ बिकी त।
चप्लेटिङमा ओख्ले ढुङ्गामा आउँदैछ अरे, ओख्ले ढुङ्गामा आउँदैछ अरे, तलतिर आउँदैछ अरे क्या।
बिकीको आमा उहाँ स्वामी फेरि ब्याउन आँटेछ,
ए रुष्ट पुष्ट है तानी।
मोटो न मोटो छ।
नखाने माम।
आमाको खोराक घटिसकेको छ, खोराक घटिसकेछ तपाईँको।
कसो बिहान पनि थुक्पा खाएको अनि
विशेष आउँदाले बोसोले हाल्नु पुगिहाल्यो।
क्या खो
आगो फुक्दैन पातलो तातो हुन्छ त्यो चल्लालाई। अँ सुवा छ मेरो, खाऊ।
पोथी बसेको पुगिदिन्छ त त पोथीलाई पख्न।
मन नखाने।
ल
खोर्सानी लगाइदिनु यो,
हामी खान थाल्यौँ है त।
खोर्सानी लगाइदिनु रे।
हाल न अलिकति
कस्तो नसुनेको फेरि
सुनेको प्रभु देवना।
त्यहाँ एउटा लौरो हल्लाइदेऊ न, त्यो
झोल्की
ल हामी पनि खान थाल्यौँ गाइस। अनि यहाँनिर यो चाहिँ हाम्रो खर्पी खोर्सानीको
लौरो चाहिँ दाउरा
झोल
झोल,
कुखुरा यहाँभित्र पसेको छ,
अनि यो चाहिँ हामीसँग रहेको छ अर्ग्यानिक लोकल कुखुराको सुप।
त्यो हुँदैन है।
ल हामी खान थाल्यौँ है।
अब मामुले भात खुवाइदिन्छ र पनि।
आमा आपा
ल ल ल ल
ल ल ल ल, हामी चाहिँ खाएर पनि अब घारा पनि टन्न भएर जाडो हुन्छ, खाइ जाडो भन्छ
ल थाल्यौँ है भनेर दाइ बस्दा भन्थ्यो।
आगो बाल्नु।
आपाहरूलाई चाहिँ खाइदिएर लाग्यो अरे।
बुढाबुढी भएपछि खाइ जाडो लाग्छ। बस्तीलाई खाइ न्यानो अरे, बस्तीलाई खाइ न्यानो, मान्छेलाई खाइ जाडो।
हामी चाहिँ खाइ मासी है, मासु पनि छ है।
अब मामीले भात खुवाइदियो। अब आमाले भात
एकछिन बस्नु न,
कुखुरा खाएर नि
उता
म
देखेको छ नि। फुपू कता जानुभयो हेर्नु त? फुपू त घर गएछ त, उयो नि त ऊ गयो गयो, फुपू जानुभयो।
जन्म
ए नसुन है।
छोरीलाई अर्को देऊ देऊ मोबाइल। ए ऊ त्यहाँ गोप्रो कहाँ छ छोरी?
उयो माथि झापा हौ त्यो दाना डल्लो ऊ माथि गोप्रोबाट गर्नु तिमी। ऊ कपाले कपाले ऊ दिनु यताबाट हो त।
ल ल ल बाबा
देखेछ?
सबै देखिन्छ। ल
उल्टो भयो सुल्टो भयो अर्को दिन्छ फेरि।
हुँदैन यो बिग्रेको, यो हुँदैन।
खै ल्याउ म खिच्नु पऱ्यो बाबाहरूको फोटो। यता यता फिर्केर
त टिकटिक उभिरहेको
उमेशको आमाले जतिकै ढिउ पल्टाउला।
नाच न। सोही सोही।